हेलो नमस्ते साथीहरू, आधुनिक विश्वकप सन् 1934बाट सुरु भएर अहिले 22औं संस्करण सकिसकेको छ र 23औं संस्करण सुरु हुन पनि केही दिन मात्र बाँकी छ। यहाँ आधुनिक विश्वकप सुरु भएको पनि लगभग 92 वर्ष पुरा भइसकेको छ। अब के यो विश्वकप अथवा यो फुटबलको इतिहास के 92 वर्ष मात्रै हो? पक्कै पनि होइन, किनकि यो फुटबलको इतिहास निकै लामो छ। तर यो कहाँबाट सुरु भयो, यो कसरी खेलियो र यो फुटबलले के के दियो त भन्ने केही चर्चा गर्नेछौँ। त्यसो भए यो फुटबल कसरी सुरु भयो र यो फुटबल कसरी खेलिन्थ्यो? वास्तवमा भन्नुपर्दा फुटबल खेल एकैपल्ट आविष्कार भएको चाहिँ होइन। फुटबल हजारौँ वर्ष विभिन्न सभ्यतामा खेलिने बल खेल्ने खेलहरूबाट विकसित हुँदै आएको। फुटबलले विश्व इतिहासमा खेल मात्र होइन, धेरै योगदानहरू पनि दिएको छ। विश्वमा फुटबलले अरबौँ मानिसहरूलाई मनोरञ्जन दिँदै सबैभन्दा लोकप्रिय खेल बनेको छ, जहाँ फिफा वर्ल्ड कप साथै महादेशमा सञ्चालन हुने महादेशीय कपहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर्गत सानादेखि ठुल्ठुला खेल लिगहरू हुने गर्दछन्। फुटबलले यहाँ खेल मात्र होइन, फुटबलले यहाँ मनोरञ्जन मात्र होइन, यहाँ क्लब, खेलाडी, प्रशिक्षक, रेफ्री, सञ्चार माध्यम तथा पर्यटन मार्फत पनि करोडौँ मानिसहरूलाई रोजगार दिएको छ। साथै फुटबलले भाषा, धर्म र संस्कृतिको भिन्नतालाई पनि पार गर्दै देशहरूको एकता र मित्रता जोड्ने काम गरिरहेको छ। अनुशासन, मेहनत र प्रतिस्पर्धाको भावना सिकाएको छ। फुटबलले बिर्सनै नसक्ने व्यक्तिहरू पनि दिएको छ, जहाँ Pele, Maradona, Garrincha, Johan Cruyff, Zinedine Zidane, Ronaldo Nazario, Lionel Messi, Cristiano Ronaldo जस्ता थुप्रै विश्व प्रसिद्ध खेलाडीहरू दिएको छ र फेरि पनि यस्ता खेलाडीहरू फुटबलले पक्कै पनि दिनेछ। यी थिए फुटबलले दिएका भाषा, संस्कृति, संस्कार, प्रतिस्पर्धा, विश्व प्रसिद्ध व्यक्तिहरू। अब चर्चा गरौँ न त यो फुटबल कहाँबाट सुरु भएको थियो र कसरी सुरु भएको थियो। करिब 2000 वर्ष अगाडि चीनमा कुजु नामक एउटा खेल खेलिन्थ्यो, जहाँ खेलाडीले खुट्टाले हानेर बललाई जालीभित्र छिराउने प्रयास गर्दथे। पछि ग्रिस र रोममा पनि यस्तो बल खेल्ने विभिन्न खेलहरू प्रचलित भएका थिए। मध्ययुगतिर आएर इङ्ल्यान्डमा गाउँ गाउँबीच बललाई एक स्थानबाट अर्को स्थानमा पुर्याउने खेल खेलिन थाल्यो। त्यो समयसम्म स्पष्ट नियमहरू बनाइएको थिएन। पछि गएर यो खेल निकै लोकप्रिय हुँदै गयो, जहाँ स्कुलमा आफ्नो क्लब बनाएर टिम टिम बनाएर यो विभिन्न नियमहरूको साथ यो खेल खेलिन थालियो। जस्तै कहीँ हातले बल समाउन पाउने, कहीँ नपाउने, खेलाडीको सङ्ख्या कहीँ धेरै कहीँ थोरै, यस्तो खेल्ने तरिकाहरू पनि फरक फरक थिए। त्यसपछि फुटबल विश्वभर चर्चा हुन थाल्यो। पछि गएर क्लब बनाउन थाले, प्रतिस्पर्धा हुन थाल्यो। विभिन्न टोलीबीच खेल गराउँदा गाह्रो भएपछि एउटै नियमको आवश्यकता महसुस भयो। त्यसपछि नियम बनिँदै गयो। यसरी फुटबलको उत्पत्ति सभ्यतालाई हेर्ने हो भने चीनबाट सुरु भएको मानिन्छ, तर आधुनिक फुटबललाई हेर्ने हो भने इङ्ल्यान्डलाई मानिन्छ, किनकि सन् 1863मा द फुटबल एसोसिएसनले आधुनिक नियमहरू तयार पार्यो, जसले गर्दा खेल व्यवस्थित रूपमा सुरु भयो। सभ्यताको आधारमा हेर्ने हो भने फुटबल चीनबाट सुरु भएको मानिन्छ, तर आधुनिक फुटबललाई हेर्ने हो भने इङ्ल्यान्डबाट सुरु भएको मानिन्छ। यसरी विश्वकै चर्चित एउटा गेम फुटबल हो, जहाँ तपाईँहरू मान्नुहुन्छ, जहाँ 22औं संस्करण सकिएर 23औं फिफा विश्वकप अब केही दिनपछि सुरु हुँदैछ। तपाईँहरूलाई कसको समर्थन गर्दै हुनुहुन्छ र यो 23औं संस्करणको फिफा विश्वकप कसले जित्छ त तल कमेन्टमा गर्नुहोस् है त।